हरेक पल टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब राष्ट्रिय सहकारी महासङ्घको यसपालि चाहिँ निर्वाचन सहितको साधारण सभा हुँदैछ, नयाँ नेतृत्व पनि चयन हुनेछ यो साधारण सभाबाट।
हुँदैछ
के छ तयारी चाहिँ अन्तिम चरणमा पुगेको हो?
एकदमै। यही पौष 24 र 25 गते राष्ट्रिय सहकारी महासङ्घको 27औँ वार्षिक साधारण सभा हुँदैछ निर्वाचन सहितको। अब यसका लागि अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ। पर्सि 22 गते हाम्रो अन्तिम बोर्ड मिटिङ पनि हुँदैछ। त्यसले अब हाम्रो यो निर्वाचन निर्देशिकाहरू पास गर्नुको साथै साधारण सभाको तयारीको विषयमा अरू बाँकी कामहरूलाई पनि हामी पुरा गर्नेछौँ। त्यो व्यवस्थापनबाट धेरै काम भइसकेको छ। हामी यही बिचमा यसको चाहिँ यो हाम्रो महासङ्घको नयाँ निर्वाचनको पनि कार्यक्रम छ यो वर्ष, र त्यसको तयारीका उसमा हाम्रो प्रतिनिधिहरू आउने काम सकिसकेका छ। देशभरिबाट राष्ट्रिय प्रतिनिधिहरूको नाम विवरणहरू आउने काम पनि सकिसकेका छ। अब साधारण सभाको अन्तिम तयारीमै छौँ हामी।
अब अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अध्यक्षको रूपमा यहाँलाई सामाजिक सञ्जालहरूमा बधाई पनि आइरहेका छन्, साँच्चैकै अध्यक्षको तयारीमा हुनुहुन्छ यहाँ?
हजुर, एकदमै एकदमै। मैले यो सहकारी अभियानमा 22 वर्षभन्दा बढी त राष्ट्रिय सहकारी महासङ्घमै बिताएँ र समग्र सहकारीको अभियानको इतिहास 24 वर्षभन्दा लामो छ। म मल्लिखोको एउटा संस्थाबाट सुरुमा 12 वर्ष त्यसको अध्यक्ष भएँ। अहिले जो एक्सेस ब्रान्ड प्राप्त भएको छ बचत ऋण सहकारीको, त्यही संस्थाबाट नेतृत्व गर्दै म धादिङ जिल्ला सहकारी सङ्घको संस्थापक अध्यक्ष करिब 15 वर्ष अध्यक्ष भएँ। त्यहीँबाट यता नेप्सकोनको 2 कार्यकाल उपाध्यक्ष, 2 कार्यकाल अध्यक्ष हुँदै म 2054 सालदेखि रेगुलर राष्ट्रिय सहकारी महासङ्घको राष्ट्रिय प्रतिनिधि छु 22 वर्षदेखि। र मैले करिब 10 वर्ष जति त्यसको सञ्चालकको भूमिका र पछिल्लो 5 वर्ष प्लस अहिले वरिष्ठ उपाध्यक्षको भूमिका निर्वाह गरिसकेका छु। त्यस कारणले पनि अब यो स्वाभाविक रूपले राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षको आफूले दावा गरिराख्नु र यो पदको लागि म योग्य छु, सक्षम छु र सबै पक्षबाट मलाई साथ सहयोग हुनेछ भन्ने विश्वास मैले लिएको छु।
तर पनि अहिले अध्यक्षको दावेदारमा उपाध्यक्ष ओमदेवी मल्ल, त्यसै गरी धर्मदत्त देवकोटाले पनि म पनि सक्षम छु भनेर बोलिरहनु भएको छ सञ्चार माध्यममा, हामीसँग पनि कुराकानीमा भन्नुभएको छ।
हजुर, सहजै लाग्छ मलाई चाहिँ।
सहज छ?
मलाई त्यति अप्ठ्यारो होला जस्तो लाग्दैन, किनभने मेरो योगदान, त्याग, निरन्तरता र सहकारीको दृष्टिकोण, सिद्धान्त, मूल्य, दृष्टिकोण र जो दर्शनदेखिको हाम्रो सबै कुरालाई म प्रष्ट पनि छु र मेरो योगदानलाई र मेरो एउटा निरन्तरता र सहकारी क्षेत्रमा जुन लगाव छ त्यो कारणले मलाई लाग्छ सबै पक्षबाट मलाई साथ सहयोग मिल्नेछ।
अब राष्ट्रिय सहकारी महासङ्घ भन्ने बित्तिकै 35,000 भन्दा बढी सहकारी संस्थाको छाता सङ्गठन एउटा चाहिँ नि सबैभन्दा मूल संस्था नै भयो।
एकदम
यसको नेतृत्व गर्नको लागि यहाँले जसरी चाहिँ आफ्नो विगतदेखि अहिलेसम्मको योगदानको चर्चा गर्नुभयो, पक्कै पनि सहकारी कर्मीहरूले बुझेका छन्, त्यो एक ठाउँमा छ। तर पनि यो हुँदाहुँदै नेतृत्व लिनको लागि चाहिँ राजनीतिक सहमति पनि आवश्यक देखिन्छ। कतिको सम्भव देख्नुहुन्छ? सबैभन्दा पहिला यहाँकै सङ्गठनबाट कुरा गरौँ।
म त्यसलाई त म पूर्ण रूपमा यसको चाहिँ साथ सहयोग रहन्छ भन्ने नै सोचेको छु मैले। तपाईँले जुन भन्नुभयो यसमा समर्थन, साथ सहयोग पूर्ण रूपमा त्यो राजनीतिक दलबाट पनि सहयोग हुनेछ, म त्यसमा विश्वस्त छु। र सँगै त्योभन्दा पनि मूल कुरा हाम्रा सहकारी कर्मीहरू, हाम्रा प्रतिनिधिहरू, देशभरिका सहकारी कर्मी साथीहरूको जो म प्रतिको सद्भाव, जो विश्वास, जो माया छ, त्यसले नै प्रेरणा मिलेको छ मलाई अझै सहकारी म यो महासङ्घको अध्यक्ष बन्ने सन्दर्भमा त्यसले अझै मलाई प्रेरणा मिलेको छ। म 2 कार्यकाल नेप्सकोनको बचत ऋण केन्द्रीय सहकारी सङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जो देशभरिका 20वटा केन्द्रीय सङ्घहरूमध्ये सशक्त सङ्घ पनि हो, त्यसको 2 कार्यकाल उपाध्यक्ष, 2 कार्यकाल अध्यक्ष पनि भएँ। र म अध्यक्ष भएपछि नै त्यो सङ्घले हामीले अब 2 कार्यकालभन्दा बढी एउटै व्यक्ति त्यही पदमा नदोहोऱ्याउने पनि हामी विनयमै संशोधन गऱ्यौँ। त्यो परम्परा अहिले कायम रहिरहेको छ। हामी भोलिन्टियरली काम गर्ने कुरा हो। यो व्यक्तिगत इस्युभन्दा पनि आम रूपमा सामूहिक एउटा इस्यु हो। सहकारी आफैमा एउटा सामाजिक व्यवसाय हो। यसले चाहिँ आफ्नो समग्र सदस्यहरूको समुदायको हितको लागि उनीहरूको जीवनस्तर बदल्ने कुरालाई, आर्थिक सामाजिक रूपान्तरणको कुरा, सांस्कृतिक प्रवर्धन र पर्यावरण संरक्षण गर्ने जुन चारवटा डाइमेन्सनमा यसले काम गर्छ। त्यो कारणले यो चाहिँ अब मुलुकलाई अगाडि उठाउने, गरिबी न्यूनीकरण गर्ने, हाम्रो जस्तो विकासोन्मुख मुलुकलाई विकासशील राष्ट्रमा पुर्याउने र संयुक्त राष्ट्रसङ्घले अघि सारिरहेको दिगो विकास लक्ष्य पुरा गर्न हामीलाई अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिएले पनि जसरी निर्देश गरेको छ, त्यसै कारणले हामीले विगत 3 वर्षदेखि दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने थिम नै अघि सारेका छौँ। राष्ट्रव्यापी रूपमा यो अभियान पनि चलाएका छौँ। हामीले हाम्रा नीति, कार्यक्रम, बजेट, योजनाहरू अघि सारिराख्दा हाम्रा कार्यक्षेत्र कति हुन्, सदस्यहरू कति छन्, उनीहरूको जीवनस्तर कसरी कस्तो छ, उनीहरूलाई यो दिगो विकास लक्ष्यका 17वटै लक्ष्यहरू, त्यसका 169वटै टार्गेटहरू, 234वटाभन्दा बढी सूचकाङ्कहरू पुरा गर्न के गर्नुपर्छ, त्यसको कार्यक्रमका साथ अगाडि बढाउँ भनेर पनि भनिरहेछौँ। त त्यो मानेमा यो अत्यन्तै एउटा विशाल क्षेत्र र दायरा पनि छ संसारभरि पनि र हाम्रो मुलुकको सन्दर्भमा पनि। यहाँले भन्नुभयो जस्तै 35,000 सहकारीको छाता सङ्घ एपेक्स अर्गनाइजेसन राष्ट्रिय सहकारी महासङ्घ हो। यसले समग्र सहकारीको नेतृत्व गर्नुपर्छ र हाम्रो नेपालको संविधान यो 2072मा जारी भएको लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधानले सहकारीलाई अत्यन्तै महत्त्वपूर्ण स्थानमा राखेको छ। यसको प्रस्तावनामै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा छ। धारा 4 ले के अधिकार दिएको छ, धारा 50 र 51ले राज्यको निर्देशक सिद्धान्त र अर्थ उद्योग र वाणिज्य नीतिमा अब सबै किसिमका आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको सिर्जना गर्न र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सार्वजनिक, निजी र सहकारी सँगै अगाडि बढाउने राज्यको नीति रहेको कुरा उल्लेख छ। अनुसूचीमा हेर्नुहुन्छ भने अनुसूची 5 देखि 9 सम्म हेर्दा हाम्रो त्यो चाहे स्थानीय तह होस्, चाहे प्रदेश तह सरकार होस् वा सङ्घीय सरकार, तिनै तहको सरकारको साझा कार्यसूचीमा सहकारी छ। स्थानीय तहको साझा कार्यसूची अनुसूची 8मा 2 नम्बरमा छ, अनुसूची 6मा प्रदेशको अधिकारको सूचीमा 2 नम्बरमा छ, अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा 1 नम्बरमा सहकारीलाई राखिएको छ। त्यस कारणले पनि हाम्रो संविधान मूल कानुनले अत्यन्तै महत्त्वपूर्ण स्थान दिएको छ र यसमा अभियान मार्फत हामी सिङ्गो मुलुकको गरिबी न्यूनीकरण गर्न, मुलुकलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्न, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सहकारी अभियानलाई अझ सशक्त, अझ बलियो, अझ प्रभावकारी रूपमा हामीले हर क्षेत्रमा, उत्पादनका क्षेत्रमा, सेवाका क्षेत्रमा, वित्तीय क्षेत्रमा, वितरणका क्षेत्रमा, तमाम क्षेत्रहरूमा राज्यले कानुनले निषेध गरेका विषय बाहेक सबै क्षेत्रमा सहकारी जान सक्छ। त्यो अभियान मार्फत यो देश र मुलुकको एउटा जीवनस्तर बदल्ने र सरकारको जुन अहिले थिम छ समृद्ध नेपाल सुखी नेपाली भन्ने थिमलाई साकार पार्न, त्यसलाई पुरा गर्न सहकारी अभियानले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र खेलिरहेको छ। त्यसको अगुवाई गर्न सक्ने एउटा क्षमता म आफू पनि राख्दछु र त्यो सिङ्गो टिम हाम्रो अब हुने निर्वाचित हुने जो टिमले टिमवर्क हो, हामी सहकारीमा व्यक्तिगत कुरा भन्दा हामी टिमवर्कले त्यो काम गर्छौँ। टिमले काम गर्दा यो अभियानलाई अझै माथि उठाउन, अझै उचाइमा पुर्याउन र साँच्चै संविधानले दिएको अधिकारलाई पुरा गर्नलाई यो सहकारी अभियान सफल हुनेछ भन्ने विश्वास लिएको छु।
अब सबभन्दा पहिला अब नेतृत्वकै कुरा गरौँ। नेतृत्व परिवर्तन हुँदैछ, तपाईँ प्रमुख रूपमा दावेदारको रूपमा हुनुहुन्छ अध्यक्षको। आकांक्षीहरूलाई चाहिँ कसरी मिलाउनुहुन्छ, अलिकति योजना बनाउनु भयो होला नि?
होइन, हामी आन्तरिक छलफल पनि गरिरहेछौँ। अब हामी एडजस्ट भएर जाउँ, साथीहरूलाई पनि त्यो कुराहरू पनि हामी गरि पनि राखेका छौँ। योग्यता, क्षमता, निरन्तरताको आधारले समग्र नेतृत्व देश, यो चाहिँ देशभरिबाट साथै प्रदेशबाट पनि हाम्रो नेतृत्व आउनुपर्छ। हाम्रो विनियमले पनि त्यो व्यवस्था गरेको छ। सँगै अहिले प्रतिस्पर्धी अथवा इच्छा र आकाङ्क्षा राख्ने साथीहरूलाई पनि मिलाएर हाम्रा पदाधिकारीहरू छन् होइन, त्यसमा बसेर जाउँ र अरू साथीहरूलाई पनि योग्यता क्षमताका आधारमा हामी यसलाई चाहिँ एउटा समावेशी प्रकृतिको सबैको भावनालाई, विचारलाई प्रतिनिधित्व हुने गर्ने र योग्य सक्षम व्यक्तिहरूको नेतृत्व आउन सक्यो भने यो टिमले निश्चय नै हाम्रो यो अहिलेको जुन चुनौतीको सामना गर्दै हाम्रो सम्भावनाहरूको ढोका खोल्दै र सहकारी अभियानलाई माथि उठाउन सक्छ भन्ने विश्वास लिएको छु।
अब पछिल्लो समयमा सहमतिबाटै नेतृत्व चयन गर्ने सहकारीमा चाहिँ नि प्रचलन बढ्दै गएको छ। विभिन्न नेप्सुनदेखि जिल्ला सहकारी सङ्घहरूदेखि विभिन्न ठाउँमा देखिराखेको छ। राष्ट्रिय सहकारी महासङ्घमा पनि अहिले सहमतिबाटै यहाँले भने जस्तो सबै पक्षलाई समेटेर अगाडि बढ्ने प्रयास भइराखेको छ अथवा के छ?
हुन्छ भन्ने मलाई विश्वास छ। हुन्छ, अब विभिन्न चरणमा छलफल कुराकानीहरू, आन्तरिक रूपमा छलफल कुराकानीहरू भइरहेछन्। मलाई लाग्छ यो सहकारी भनेको व्यक्तिगत कुरा होइन, यो सामूहिक व्यवसाय र सामूहिक अभियानको कुरा हो। त्यसमा सबैको भावनालाई प्रतिनिधित्व हुने गरी अगाडि नेतृत्व जान सक्यो भने मात्रै त्यसले लक्षित उपलब्धि हासिल गर्न सक्छ, अन्यथा केही अधुरो हुनसक्छ। त्यस कारणले मलाई लाग्छ यो राष्ट्रिय सहकारी महासङ्घमा पनि सहमतिकै आधारमा नयाँ नेतृत्वको चयन हुन्छ, निर्माण हुन्छ भन्ने विश्वस्त छु म।
यो सहमतिको लागि चाहिँ खासमा अहिले ठ्याक्कै अन्त यो भित्र आन्तरिक कुरा भयो, तैपनि कति पक्ष हुनुहुन्छ यहाँहरू सहकारी महासङ्घभित्र खासमा? यो विचार भन्दाखेरि अब जस्तो कि विभिन्न पक्षलाई मिलाउँदाखेरि पक्षीहरू चाहिँ कति छन् खासमा?
अब मूलत दुईवटा अब विचार वैचारिक हिसाबले दुईवटा पक्ष हुन्। अब त्यसमा चाहिँ हामी सबैले बुझेकै कुरा हो। त्यसमा अरू साना दलहरूका पनि जो आफ्नो इच्छा आकाङ्क्षा छ त्यताबाट पनि कुराहरू आइरहेको छ। सकभर सबैको भावनालाई प्रतिनिधित्व हुने गरी नयाँ नेतृत्व निर्माण हुन्छ भन्नेमा विश्वस्त छु म।
सबैलाई समेटेर लैजानुहुन्छ यहाँले।
एकदम एकदम त्यस विषयमा दुई मत छैन।
यहाँ अध्यक्ष भइसके पछाडि राष्ट्रिय सहकारी महासङ्घ कसरी हाँक्नुहुन्छ, के छ एजेन्डाहरू? यहाँले चाहिँ बुँदागत रूपमा यो यो गर्छु म अध्यक्ष, मलाई चाहिँ अध्यक्ष चाहिँ यो कारण बनाउनुहोस् भन्ने चाहिँ के छ?
मूलत एकदम यहाँले सही प्रश्न उठाउनु भएको छ। सहकारी भनेको अघि मैले भने यो सामाजिक व्यवसाय हो। यो यसले चाहिँ हरेक क्षेत्रमा, उत्पादनमा, वितरणमा, सेवामा, वित्तीय क्षेत्रमा, हरेक क्षेत्रमा काम गर्न सक्छ। र मूलत अब संविधानले सहकारीले हाम्रो देशको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण स्थान दिएको छ। तर त्यसका आधारमा हाम्रा ऐन कानुन नियमहरू अलि कमजोर छन्, सहकारी मैत्री नभएका छन्। हिजो हामीले चाहँदा चाहँदै पनि सहकारी ऐनका कतिपय दफाहरू सहकारी मैत्री बनाउन सकेनौँ, धेरै हदसम्म सुधार गर्न सक्यौँ। अब अहिले हिजो एउटा सरकारसँग डिल गरे पुग्थ्यो, आज 761वटा सरकारसँग डिल गर्नुपर्छ। 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र सङ्घीय सरकार, ती सबैका आफ्ना अधिकार र क्षेत्रहरू छन्। हरेक ठाउँमा सहकारी ऐन नियमहरू हुन्छन्। त्यसलाई अब आइसकेका ऐन नियमहरूलाई कसरी त्यसका सहकारी मैत्री नभएका दफाहरूलाई सहकारी मैत्री बनाउने र नयाँ निर्माण गर्ने सन्दर्भमा पनि ऐनहरू छन् भने यसलाई सहकारी मैत्री ऐन नियम बनाउन सबभन्दा पहिलो कुरा लबिङ हाम्रो त्यहाँबाट सुरु गर्नुपर्छ। किन भन्दा हरेक कुरा चाहिँ त्यहाँको राज्यको कानुनले नै गाइड गर्छ, नीति नियमले गाइड गर्छ। त्यसलाई त्यो बनाउने सन्दर्भमा हाम्रो निरन्तर प्रयास छ। हामी प्रयासरत र संयुक्त टिम लाग्दा त्यो सक्छौँ भन्ने विश्वस्त छौँ। हाम्रा राजनेताहरूलाई, हाम्रो सांसदहरूलाई, हाम्रो ब्युरोक्राट्सहरूलाई त्यो कुरामा कन्भिन्स गरेर सहकारी मैत्री एउटा ऐन कानुन ऐन नियम निर्माण गर्नको लागि हामी पहल गर्छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा अब सहकारीलाई हाम्रो यो धेरै कुरा चाहिँ वित्तीय क्षेत्रमा मात्रै बढी काम गर्यो, उत्पादनमा तिमीहरू गएनौ भन्ने पनि ब्लेम लाग्ने गरेको छ। त्यो उत्पादनमा जानका लागि पनि हामीलाई संविधानले 3वटा पक्ष, सार्वजनिक, निजी र सहकारी जो दिएको छ। हामी सहकारी क्षेत्र आफूले गर्न सक्ने कामको दायरा छ त्यहाँ छ, तर निजी क्षेत्र हामी मिल्यौँ, सरकार निजी क्षेत्र र सहकारी मिलेर जाने बाटो खोलिदिया, त्यहाँ खोलिया छैन ऐनमा, त्यहाँ ढोका बन्द छ, त्यसलाई पनि संशोधन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसो गरिसकेपछि सहकारी आफै संस्थाहरूले गर्न सक्ने, सङ्घहरूले गर्न सक्ने व्यवसाय एउटा हुन्छ। सहकारीहरू कम्तीमा 25वटा संस्थाहरू मिलेर विशिष्टीकृत सङ्घ बनाएर कुनै पनि उद्योग व्यवसाय, उत्पादन र सेवा व्यवसायमा जान सक्ने अर्को बाटो छ। र तेस्रो बाटो चाहिँ हामी सहकारीहरू र सरकार, सहकारी र निजी क्षेत्र, निजी क्षेत्र, सहकारी र सरकार तिनै पक्ष मिलेर कुनै एउटा ठुलो परियोजनाहरू सञ्चालन गर्नु पर्यो, कुनै बृहत कम्पनी बनाउनु पर्यो, कुनै एउटा प्रतिष्ठान बनाउनु पर्यो, त्यसरी जाने खालको बाटो पनि खोल्नुपर्छ। त्यो अभियानमा हामी गयौँ भने उत्पादनका हर क्षेत्र, त्यो कृषिका परियोजनाहरू हुन सक्छन्, त्यो पर्यटनका योजना परियोजनाहरू हुन सक्छन्, जलस्रोतका परियोजनाहरू हुन सक्छन्, तमाम उत्पादनका क्षेत्रहरू र सेवा व्यवसाय भन्नाले अब स्कुल, कलेज, विश्वविद्यालयदेखि हस्पिटलहरू, स्वास्थ्य सेवाहरूदेखि लिएर शिक्षा, सञ्चार, होइन, हर क्षेत्रमा र उपभोक्ता भण्डार त हाम्रो हिजोदेखिकै एउटा परम्परा, यो यसको इतिहासै छ सहकारीको। ती तमाम क्षेत्रका सेवा व्यवसायहरूमा पनि हामी सहकारी जानुपर्छ। र यसले खास गरी हाम्रो उत्पादकहरूले जुन उत्पादन क्षेत्रमा हेर्ने हो भने उत्पादकहरूले अत्यन्तै अब 6 महिना, 4 महिना, 10 महिना लगाएर जुन उत्पादन गर्छ त्यसको असाध्यै कम मूल्य पाउने र उपभोक्ताहरूले अत्यन्तै महँगो मूल्य तिर्नुपर्ने जुन अवस्था छ, त्यसमा यो बिचौलियाहरूको, बिचको बिचौलियाहरूको एउटा यो कमिसनलाई कम गर्दै डाइरेक्ट उत्पादकदेखि उपभोक्तासम्म लाने गरी हाम्रो केही केही योजनाहरू सुरु पनि भएको छन्। मन्त्रालय र हामी सहकारी अभियान मिलेर सुरु पनि भएको छ। उत्पादकले पनि राम्रो मूल्य पाओस्, उपभोक्ताले पनि सुलभ मूल्यमा आफू उपयुक्त गुणस्तरीय वस्तु, पुरा तौल भएका वस्तुहरू प्राप्त गर्न सकुन्, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने विषय छ। र वित्तीय कारोबार गर्ने विश्वभरि नै एउटा वित्तीय कारोबार गर्ने सहकारी सेक्टरको हिस्सा ठुलो छ। त्यो वित्तीय कारोबार पनि आफ्ना सदस्यहरूका बिचमा जो परिचालित गर्छौँ त्यो आय आर्जन र उत्पादनमूलक हुने खालका, रोजगारी सिर्जना गर्ने खालका, स्वरोजगार सिर्जना गर्ने खालका, त्यसमा खर्च गरेर त्यसलाई लगाएर त्यसलाई चाहिँ छरिरहेका पुँजीलाई, श्रमलाई, सिपलाई एकत्रित गरेर ल पुँजी निर्माण गर्दै सदस्यहरूको एउटा जीवनस्तर बदल्ने क्रममा यसले सहयोगी भूमिका निर्वाह गर्नको लागि हामीले लबिङ एडभोकेसीका कामहरू हाम्रा तालिम, शिक्षा र प्रविधिका माध्यमबाट त्यसरी जान्छौँ। र अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसहरू जो छन्, सहकारीका संसारभरिका जो बेस्ट प्र्याक्टिसहरू छन् त्यसलाई हाम्रो देशको सन्दर्भमा कसरी त्यसलाई व्यवहारिक रूपमा लागू गर्न सकिन्छ, ती प्र्याक्टिस ती ल्याएर हाम्रा सदस्य सङ्घहरू मार्फत प्रारम्भिक संस्था र त्यसका सदस्यहरूसम्म ती कुराहरू पुर्याएर सहकारी अभियान मार्फत ठुल्ठुला उत्पादन र क्यास सेक्टरमा हामी किन जान नसक्ने। आज ग्लोबल 300 भनेर संसारका 300वटा ठुला सहकारीहरूका कारोबार, उनीहरूका चाहिँ त्यसका चाहिँ नाफा भनौँ, त्यसको चाहिँ व्यावसायिक ढङ्गले हेर्दा हामी आश्चर्यचकित छौँ। कुनै मल्टिनेसनल कम्पनीभन्दा कम छैनन्। त्यो ढङ्गसँग हामी पनि उत्पादनकामा, सेवा व्यवसायमा हामी पनि जान सक्छौँ र जानुपर्छ, त्यतातिर पनि हाम्रो ध्यान छ। र मूलत हाम्रो संविधान कानुन अनुसार हामीले समाजवाद उन्मुख हुने एउटा चाहिँ अर्थतन्त्र निर्माण गर्ने, धनी र गरिबको बिचको खाडालाई कम गर्ने र समग्र जनताको जीवनस्तरलाई बदल्ने अभियानमा यो सहकारी अभियानलाई अझ माथि उठाउन धेरै गर्नुपर्ने काम छ। हाम्रा चुनौती पनि छन् र अवसर पनि त्यत्तिकै छन्। ती चुनौतीहरूको सामना गर्दै अवसरहरूलाई प्राप्ति गर्दै सहकारी अभियानलाई अझ अगाडि बढाउनलाई म अध्यक्ष भएपछि चाहिँ त्यसको चाहिँ हाम्रो टिमको नेतृत्वले त्यसको चाहिँ अगुवाई गर्नेछ भन्ने विश्वास मैले लिएको छु।
जुन कि संविधानमा सहकारीलाई दिएको भूमिका सँगै चाहिने सरकारले जुन खालको महत्त्व दिएको छ त्यो एक ठाउँमा छ, यहाँले भनिहाल्नुभयो।
अब तर चाहिँ सहकारी जति प्रभावकारी हुनुपर्थ्यो यो हुन सकेन भन्ने खालको विश्लेषण पनि हुने गर्छ। भनेपछि अहिले जे जस्ता विश्लेषण भए पनि यहाँ अध्यक्ष भइसके पछाडि त्यसलाई चिरेर अगाडि बढ्ने खालको योजनासहित यहाँ चाहिँ नि नेतृत्व म लिन्छु भनेर चाहिँ यहाँले दावा गरिरहनु भएको हो। त्यसमा
एकदमै एकदमै। अब खास गरी तपाईँले भन्नुभएको विषय यो हाम्रो राजधानी उपत्यकाभित्र र केही सहरहरूमा अलि वित्तीय कारोबार गर्ने सहकारीहरू अलि सिस्टममा चलेनन् भन्ने खालको कुरा छ। अहिले पनि राम्रा काम गरेका संस्थाहरू धेरै छन्, त्यो उत्पादनका क्षेत्रमा, सेवाका क्षेत्रमा राज्यले नसकेका कुराहरू जङ्गलमा घुम्ने राउटीहरूलाई अहिले 65 घर राउटीहरूलाई डन्डेलधुरामा कृषि सहकारीले आबद्ध गराएर कसरी उनीहरूलाई स्थायी बसोबास गर्ने, स्कुलको खोलिदिने, त्यहाँ चाहिँ अब त्यस्तै गरेर रोजगारी सिर्जना गरिदिने, तालिम दिने, सिप दिने, बचत गर्न सिकाउने कामहरू गरेर अगाडि बढाएको छ। मकवानपुरका चेपाङहरू जो 6 महिनाभन्दा बढी गिट्ठा भ्याकुर जङ्गली कन्दमूल खाने चेपाङहरूलाई सहकारीमा आबद्ध गराएर वनकरियाहरू जो जङ्गलमै बस्थे तिनीहरूलाई लिएर आएर कसरी त्यहाँ सहकारीमा सङ्गठित गरेर उनीहरूको जीवनस्तर बदल्ने काम छ। उनीहरूले उत्पादन गरेका मह, उनीहरूले त्यो गिट्ठा भ्याकुरको चाहिँ नि जो खान्थे त्यसका चाहिँ चिप्सहरू अहिले काठमाडौँका 5 स्टार होटलमा बिक्छन्, त्यो ढङ्गले अगाडि बढेको छ। धनुषामा जानु भने त्यो मुसहरहरू, डुम चमार जो एकदम पछाडि परिएका दलित भनेर हेपिएका जनताको जीवनस्तर बदल्ने काम अहिले कति भूमिका खेलिरहेको छ। महारानी झोडामा तपाईँ महिलाहरूले नेतृत्व गरेको कृषि सहकारीहरूले त्यहाँको चाहिँ समग्र जो जग्गालाई चाहिँ अब यो खण्डीकरण भइरहेको जग्गालाई चक्लाबन्दी गरेर 100-150 बिघा जमिनमा चाहिँ अहिले कसरी अत्याधुनिक ढङ्गले खेतीपातीलाई अगाडि बढाउनुदेखि बिउ बिजनलाई ग्रेडिङ गर्नेदेखि अनि पशुपन्छी पालनलाई कसरी व्यावसायिक ढङ्गले अगाडि बढ्छ, हाम्रा थुप्रै उदाहरणहरू छन्। कतिपय उद्योग व्यवसायहरूमा हामी गइ पनि सकेका छौँ। हामीले सरसरी देशभरि हेऱ्यौँ, 300वटा जति सहकारी संस्थाहरूले उत्पादनमा व्यवसायीकरणमा गइरहेको हामीसँग रेकर्ड छ। त्यस हिसाबले यहाँ सुरुवात पनि भएको छ। त त्यो ढङ्गले अब हामी अगाडि बढ्ने सन्दर्भमा सहकारी अभियानले अझै धेरै भूमिका खेल्न सक्छ र हामी खेल्न सक्छौँ। र यो अभियानलाई चाहिँ हामीले एउटा यो राष्ट्रिय सहकारी महासङ्घ चाहिँ एपेक्स अर्गनाइजेसन भएकोले यसले चाहिँ लबिङ एडभोकेसी, तालिम शिक्षा प्रविधि र हाम्रा बेस्ट प्र्याक्टिसहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसहरूलाई ल्याएर अगाडि बढाउँछौँ। र सहरी क्षेत्रमा देखा परेका केही तपाईँले भन्नुभयो जस्तो वित्तीय कारोबार गर्ने सहकारीमा केही अलिअलि विकृति आए, केही जो समस्याग्रस्त पनि भए, त्यो कारणले अलिकति हाम्रा राजनेताहरूमा, हाम्रा ब्युरोक्राट्सहरूमा सहकारीहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। त्यो कुरालाई पनि क्रमशः चिर्दै एउटा सिस्टमभित्र, सुशासनभित्र र खास गरी सहकारीहरू सेल्फ रेगुलेसन भन्छ, सो अनुशासनमा सो नियमनमा चल्ने सहकारी भएकोले त्यो सिस्टमभित्र, त्यो दायराभित्र ल्याएर सहकारीलाई अगाडि बढाउनुपर्छ। र यहाँ छिटपुट रूपमा देखा परेका केही विकृतिहरूलाई, केही विसङ्गतिहरूलाई नेताले निराकरण गर्दै अगाडि बढ्नुपर्छ। यसका लागि राज्य र सहकारी अभियान दुइटै यसको संयुक्त प्रयास भयो भने त्यो पनि हामी सफल गर्न सक्छौँ।
जस्तो कि केही सय सहकारीको चाहिँ यहाँले उदाहरण दिनुभयो र 35,000 भन्दा बढी सहकारी छन्। 35,000लाई नै तिनी जसले राम्रो काम गरेर गरेका सहकारीहरू छन् जसको उदाहरण दिनुभयो, त्यस्तै उदाहरणीय बनाउन सक्ने चाहिँ के छ तपाईँसँग? त्यो अब राष्ट्रिय सहकारी महासङ्घले नै यो वातावरण बनाउने त नीति रणनीति जुन चाहिँ यहाँले चाहिँ तालिम शिक्षाका कुरा गर्नुभयो, यो वातावरण बनाइदिने त राष्ट्रिय सहकारी महासङ्घ जुन छाता सङ्गठन छ यसैले यसको नेतृत्व दावा गरिरहँदाखेरि ती कुराहरूमा तपाईँले कसरी चिरेर अगाडि बढ्नुहुन्छ?
एकदमै ठिक भन्नुभएको छ यो पनि। जस्तो मैले अघि वित्तीय कुरा छुट्याएँ अघि, यसपालि गएको सेप्टेम्बरमा मलेसियामा भएको चाहिँ हाम्रो एसियाली ऋण महासङ्घमा त्यहाँको 27वटा संस्थाले एक्सेस ब्रान्ड प्राप्त गरे एसियाली ऋण महासङ्घबाट। त्यो आइएसओ स्ट्यान्डर्डभन्दा माथिको छ। 27वटा मध्ये 2टा फिलिपिन्सको, एउटा इन्डोनेसियाको, 24वटा संस्थाहरू नेपालका परेका थिए। नेपालले यो वित्तीय कारोबार गर्ने सहकारीहरू पनि एउटा एसिया स्तरका ब्रान्ड प्राप्त गर्ने, आइएसओ स्ट्यान्डर्डभन्दा माथिका ब्रान्ड प्राप्त गर्ने ठाउँमा पुगेका छन्। अब अस्ति नेप्सुनकै पुसको फर्स्ट विकमै भएको एजिएममा 34वटा संस्थाले नेपाल स्तरको ब्रान्ड प्रोबेसन भन्ने ब्रान्ड प्राप्त गरेर पनि सफल भएका छन्। र अब मूलत अहिले यहाँले भन्नुभयो जस्तो 35,000 सहकारीहरू हाम्रो अझै आवश्यक छैन। अझै दूरदराज क्षेत्रमा, हिमाली एरियामा, ग्रामीण क्षेत्रमा दूरदराजमा जहाँ सहकारी पुगेको छैन त्यहाँ नयाँ सहकारी स्थापना गर्नु पर्ला, त्यसलाई खोल्नु पर्ला, त्यसलाई सशक्तिकरण गर्नु पर्ला। तर अब भएका संस्थाहरूलाई मर्जिङ गर्दै, एकीकरण गर्दै, यो संसारको प्र्याक्टिसले पनि यही देखाएको छ। सुरुमा धेरै संस्थाहरू खोल्ने, त्यसलाई बिस्तारै मर्जिङ गर्दै लैजाने। अघिल्लो वर्ष हाम्रो विभागीय मन्त्री पद्मा अर्यालले पनि बोल्नु भएको छ, माननीय पद्मा अर्यालले हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा यो 35,000 सहकारीहरूलाई 5 वर्षभित्रमा एकीकरणको माध्यमबाट आधा सङ्ख्यामा झार्छु भन्नुभएको छ। त्यो संसारको प्र्याक्टिसले पनि त्यो देखाएको छ। अब यो ससाना संस्थाहरूले थोरै सदस्य, थोरै पुँजी लिएर ठुल्ठुला व्यवसाय उत्पादन सेवामा जान पनि सक्दैन। त्यो ढङ्गसँग जानको लागि अब संस्थाहरूलाई एकीकृत पनि गर्दै र गुणस्तरीय सेवा दिएर आफ्नो मूलत आफ्नो सदस्यहरूकोमा केन्द्रित भएर सदस्यहरूको लागि एउटा उनीहरूको हितका लागि आर्थिक, सामाजिक, सांस्कृतिक र हित र पर्यावरण संरक्षणको लागि सहकारीले काम गर्नुपर्छ। त्यो अभियानमा पनि महासङ्घले हामीले अगुवाई गर्छौँ र त्यो ढङ्गसँग अगाडि बढाउने सन्दर्भमा सहकारीहरूलाई क्रमशः हाम्रा बचतको पैसा चाहिँ हामी लङ टर्म उत्पादनमा लगाउन सक्दैनौँ, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस छ। बचतको पैसा चाहिँ आफ्नो सदस्यलाई ऋण दिनलाई, त्यसलाई पनि सदस्यहरूको चाहिँ उत्पादनमूलक रोजगारी सिर्जना गर्नेमा लगानी गर्नुपर्छ। तर सेयरको रकमहरू, कोषका रकमहरूलाई त्यसलाई परिचालन गरेर लङ टर्म उत्पादनमा पनि हामी जान सक्छौँ, ठुला व्यवसायहरूमा पनि जान सक्छौँ। त्यसरी पनि जाने खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यसका लागि राज्य र हामी मिलेर जानुपर्छ। हामी राज्यका परिपूरक हौँ, हामी प्रतिस्पर्धी होइनौँ। राज्यका कामलाई सहयोगी भूमिका निर्वाह गर्ने, राज्यको काम पनि आखिर जनताको जीवनस्तर बदल्ने हो, मुलुकलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्ने हो। त्यो काममा सहकारीले भूमिका खेल्छ र राज्यसँग पनि सँगै मिलेर हामी आफ्ना स्टेक होल्डरहरूसँग, सरोकारवाला निकायहरूसँग पनि समन्वय गर्दै अगाडि बढ्यौँ भने साँच्चै संविधानले दिएको जुन एउटा सहकारीलाई जुन महत्त्व दिएको छ त्यो ठाउँमा यो अभियानलाई पुर्याउन सकिन्छ भन्ने म व्यक्तिगत रूपमा पनि विश्वस्त छु र हामी साथीहरूको टिममा पनि यो कुरा भएको छ। सहकारी अभियान मार्फत मुलुकको कायापलट गर्न सक्छौँ हामी।
र अब साँच्चीकै यहाँले दावा गरे जस्तै राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष यहाँ हुन सक्नुहोस्, धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आइदिनु भयो, समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद प्रकाशजीलाई पनि र हाम्रो हरेक पल टिभीलाई पनि। यसले जो अब यसै त यो सूचना चौतारी सञ्चार सहकारी संस्थाले जो सञ्चालन गरेको छ, यसलाई निरन्तर यो सहकारी क्षेत्रले गरेका उपलब्धिहरू, राम्रा कामहरूलाई उजागर गरिदिने, त्यसलाई अगाडि बढाउन पहल गर्नेको साथसाथै केही कमी कमजोरी छ भने त्यसलाई औँल्याएर त्यसलाई सही बाटोमा करेक्सन गर्नको लागि पनि हाम्रो यो हरेक पल टिभीले निरन्तर प्रयास गरिरहेको छ र गर्नेछ भन्ने विश्वास लिएको छु। यहाँ र यहाँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।